त्यही भएर घाम लागिसक्यो भन्नुभएको छ। अब भर्चुअल उसमा म चाहिँ ठ्याक्कै अहिले जनकपुरमा छु कि, त्यही भएर तपाईँहरूसँग जुन रेगुलर क्लास थियो त्यसमा जोडिएको छैन। तर आज हामी विशेष गरी एमसिक्यू विथ फिडब्याकसँग जोडिएका छौँ। सबैजना साथीहरूले एकदमै सहयोग गरिदिनु होला होइन। अब यो स्क्रिनसट गर्ने गर्ने यताउतामा नलाग्नु होला, बरु तपाईँहरूलाई आवश्यक पऱ्यो भने यसको म पिडिएफै पठाइदिन्छु होइन। त्यसैले मात्र के बुझ्नु पऱ्यो भन्दाखेरि हामीले पढिसकेका कुराहरूलाई अलिकति हामी के गर्छौँ, रिफ्रेस हुने तरिकाले त्यसको चाहिँ फिडब्याकसहित जोड्दै अगाडि बढ्नेछौँ। यति कुरा भन्ने। सबैजना साथीहरू रेडी हुनुहुन्छ? अब इतिहासको जुन बाँकी रहेको पाटो छ त्यसको चाहिँ हामी अब पर्सिबाट फेरि कन्टिन्यू गर्छौँ। र अर्को कुरा भनेको तपाईँहरूको अब सोमबारदेखिबाट चाहिँ 1.5 देखि 2 घन्टाको क्लास हुन्छ बिहानीको, ठिक छ? ल, यो कुरा पनि मैले साथीहरूलाई जानकारी गराएँ। अब शिक्षाको एकाइ एकबाट छ। एकाइ एकमा हामीले अस्ति भर्खरै मात्रै पनि पढ्दै गरेको टपिक हो शिक्षा र नेपालमा शैक्षिक विकास छ। विशेष हामी शिक्षाको परिचय खण्ड अन्तर्गतबाट जोडिएर हेर्नेछौँ। ल, प्रश्न नम्बर 1 रहेको छ, शिक्षाको सङ्कुचित अर्थ कुन हो भनेको छ। शिक्षाका विभिन्न अर्थहरू रहेका छन्, जसमा शाब्दिक अर्थ, सङ्कुचित अर्थ, व्यापक अर्थ, विश्लेषणात्मक अर्थ। यीसँग जोडिएर हामीले ल देखिएन भन्नु देखिएको छैन, पाउने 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 एकैछिन वेट गर्नु ल। त्यसो भए अब भन्नुहोस् त मलाई, नदेखेपछि त सकिहाल्यो नि होइन। अझै देखिएन? ए ल देखियो, ल गुड गुड, ओके ल, ओके ल, ठिक छ। प्रश्न नम्बर 1, शिक्षाको सङ्कुचित भनेका छौँ। सङ्कुचित अर्थ कुन होला त? हजुर मात्र देखिनुहुन्छ सर भन्नुभएको छ खिमाजीले, होइन होला, साथीहरूले एन्सर कमेन्ट गरिसक्नुभयो अनि। ल, अप्सन ए निर्धारित शिक्षा भन्छौँ हामीले, यसलाई औपचारिक शिक्षासँग पनि जोडेका छौँ, ठिक छ। निर्धारित भनेको सबै कुरा निर्धारित हुन्छ। जस्तै हामीले यहाँनिर जोडेर यदि हेर्ने हो भने शिक्षासँग जोड्दाखेरि सङ्कुचित भनेर जोडिरहेका छौँ। सङ्कुचितले सामान्य तरिकाले हेर्दाखेरि साँघुरो अर्थ अथवा सीमित घेराभित्र राख्ने, हामीले यसलाई औपचारिक शिक्षासँग सम्बन्धित भनेर पनि जोडेका छौँ। त्यसो भए विद्यालयको चार घेराभित्र दिइने अलिकति औपचारिक शिक्षाका विशेषता शिक्षाको सङ्कुचित अर्थमा आउँछ, जसले पाठ्य पुस्तक पढेर मात्रै प्राप्त हुने कुरा, ठिक छ, विद्यालयमा गएर प्राप्त हुने शिक्षा साँघुरो दायराबाट हेर्छ, जुन पूर्व निर्धारित हुन्छ भन्न खोजेको। आज क्वेसन एन्सर मात्र, आज क्वेसन एन्सर मात्र है सुस्मिताजी। ल, अब education is a life long process from conception to death भनेको छ। मतलब शिक्षा चाहिँ कोक्रोबाट सुरु भई चिहानमा गई अन्त्य हुन्छ भनिएको छ। त्यसो भए अब शिक्षा चाहिँ जीवन पर्यन्त हो, यसमा दुईटा अर्थ जोडिन्छ। शिक्षा जीवन पर्यन्त हो, अर्को भनेको चाहिँ जन्मेदेखि मृत्युसम्म, दुइटैलाई हामीले जोडेर हेर्न सक्छौँ। यो अप्सन हाम्रो सी हो। त्यसो भए भन्नुहोस् त यो भनाइ कसको हो? त्यसो भन्नुहोस् त हजुरहरूले, यो भनाइ कसको हो? ओहो, क्रो एन्ड क्रो होइन नि, डम्बिलको है, ठिक छ, कसको त? डम्बिलको। ल, त्यसो भने अब यहाँनिर हेर्न सक्छौँ हामीले, शिक्षालाई कुनै पनि निश्चित विधिसँग जोडेर नहेर्ने। औपचारिक शिक्षाले चाहिँ निश्चितमा जोड्थ्यो, अब यो चाहिँ अनौपचारिकबाट पनि अझ अनियमित शिक्षा जस्तो, अझ भनौँ जीवन पर्यन्तै शिक्षालाई यसले जोड दिएको छ। अब हामीले यसलाई जोड्ने हो भने शिक्षा भनेको जीवनभर चल्ने कुरा हो, ठिक छ। अब किताब बोकेर पाठ्यक्रमको आधारमा विद्यालयमा गएर मात्रै प्राप्त गर्ने शिक्षाभन्दा पनि अब विशेष गरी मानव भनौँ न, मानव सभ्यताको कुरा, जन्मेदेखि मृत्यु हुने समयको अवधिसम्ममा केही न केही रूपमा, प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा सिकाइ भइरहेको हुन्छ। त्यो कुरालाई यसले जोड दिएको छ।
ठिक छ, ओके। त्यसो भने ज्ञान, सिप, अनुभव त्यो अलिकति अनियमित, त्योभन्दा पनि अझ जीवन पर्यन्त शिक्षाको एउटा पाटोको रूपमा हामी यो परिभाषा लिन सक्छौँ। जन्मेदेखि अब त्यो भनौँ मृत्युसम्म, कोक्रोबाट सुरु भई मृत्युसम्मको भन्ने कुरा डम्बिलको हो। ल, प्रश्न नम्बर 3 हेर्नुहोस् त। अब यो त बुझिहाल्नुहुन्छ, शिक्षा 3 ध्रुव भनिएको छ, ठिक छ। शिक्षालाई हामीले के भन्यौँ? 3 डाइमेन्सन भन्न सक्छौँ, 3 प्रोसेस अथवा ट्रिपोलार भन्न सक्छौँ। यो कसको हो त? अप्सन डी, डिबे। अब सुन्नुहोस् है, हामीले अस्ति नै पढ्दाखेरि के भनेका छौँ? शिक्षक, विद्यार्थी, समाज भनेर जोडेका छौँ। शिक्षक, विद्यार्थी, समाज 3 ध्रुव यो कसको भन्दाखेरि अब हामीले चाहिँ जोन डिबी भनेको थियौँ, प्रकृति, समाज, नैतिकतासँग जोड्दा मात्रै हो एडमसन भन्ने कुरा। त्यसो भए शिक्षा दुई ध्रुव प्रक्रिया, ठिक छ। एजुकेसन हामी के भन्छौँ? टु पोलार अथवा बी पोलार भन्न सक्छौँ, मतलब दुईवटा ध्रुव मात्रै जोडिन्छन्। त्यो के के त भन्दाखेरि एउटा विद्यार्थी, अर्को भनेको शिक्षक, जम्मा दुईवटा जोडिने भए। अब त्रिध्रुवीय सबैभन्दा बढी सोध्ने भनेको चाहिँ हामीलाई जोन डिबेकोबाट हो, ठिक छ। एजुकेसन is tripolar process, तीन ध्रुव, तीन पक्ष, त्रिमुखी भन्न सक्छौँ जोन डिबेको। अनि सर उस्तै उस्तै छ भन्नेवाला चाहिँ शिक्षा प्राप्त गर्ने तिनवटा संसार, प्रकृति, समाज, नैतिकता, र यो प्राप्त गर्नलाई शिक्षक, विद्यार्थी अनि पाठ्यक्रम बिचको अन्तर्क्रिया भन्ने कुरा चाहिँ एडमसनसँग जोडिएर आउने पाटो हो, ठिक छ। ओके, ल प्रश्न नम्बर 4 हेर्नुहोस् त। अब सिकाइका 4 स्तम्भ। अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि सिकाइका 4 स्तम्भ भने पनि, शिक्षाका 4 स्तम्भ भने पनि, गुणस्तरीय शिक्षाका 4वटा स्तम्भ भने पनि 4 पिल्लर अफ एजुकेसन भनेर हामी भन्छौँ। त्यसो भए 4 पिल्लर अफ एजुकेसन भन्ने कुरा कहाँबाट जोडिन्छ? अप्सन सी युनेस्कोसँग जोडिन्छ। कहिले भन्नुहोस् त, कहिले भन्नुहोस् त? 4 पिल्लर अफ एजुकेसन युनेस्कोले कहिले भन्नुहोस् त? 1996। एकदम एकदम सही। त्यसो भए 1996 के के भनेको भन्दाखेरि जान्नका लागि सिकाइ, गर्नका लागि सिकाइ, बन्न अथवा केही हुनका लागि सिकाइ, र अन्तिममा भनेको सँगै बाँच्न अथवा सँगै जिउन, लिभ टुगेदर, चारवटा स्तम्भसँग जोड्न सक्छौँ। तर अहिले पछिल्लो समयमा सन् 2011-12 को आसपासको समयमा यसलाई के को रूपमा पनि हेर्न थालियो भन्दाखेरि 4 पिल्लर मात्रै होइन, यसलाई चाहिँ हामीले 5 पिल्लरसँग जोड्न सक्छौँ भनेको छ, ठिक छ। बढी प्रश्न चाहिँ हामीलाई 4 पिल्लर अफ एजुकेसन कसको भनेर सोध्छ, यो लाइसेन्समा पनि प्रासमा पनि सोधिरहेको प्रश्न हो। अझ हामीले यसलाई के बुझ्न सक्छौँ त, यसको चाहिँ 5 पिल्लर भन्ने कुरा आएको छ। यो चाहिँ 2012 मा अझ युनेस्कोले know, do, be, live together छँदै थियो, त्यसमा थप गरेको भनेको चाहिँ transform one self and society भन्छ, रूपान्तरण हुने कुरा, ठिक छ। के भनेको छ भन्दा transform one self and society भनेको आफूबाट अब समाजसँग रूपान्तरणसँग यो पाटोहरू जोडिन्छ। कहिलेकाहीँ सोध्यो भने युनेस्कोका अनुसार अन्तिममा थप गरिएको सिकाइको स्तम्भ कुन अथवा सिकाइ खम्बा कुन भन्ने प्याटर्नबाट जोडेर सोध्न सक्छ। हामीले यसलाई जानकारीमा राख्न सक्छौँ। ल, देशको तालिम र राष्ट्रप्रतिको माया शिक्षा हो भनेको छ। यो शिक्षाको कस्तो परिभाषा हो? कसको होइन, पहिला कस्तो भन्ने कुरा हेरौँ, त्यसपछि कसको भन्ने कुरामा जाउँला। त्यसो भए देशको तालिम र राष्ट्रप्रतिको मोह भन्छ अझ नेपालीमा कि, ठिक छ, लभ अफ नेसन भन्ने टाइपमा राष्ट्रको माया गर्ने कुरा चाहिँ शिक्षाको परिभाषा भनिएको छ। त्यसो भए ल, अब साथीहरूको उत्तर बाँडिन थाले है। साथीहरूको उत्तर बाँडिन थाले, मलाई खुसी लाग्यो। अब यति भएपछि यो सङ्कुचित हो कि कसरी सर भन्ने कुरा बुझ्नुहोस् एकपटक। यो चाहिँ मात्र देशलाई माया मात्रै गर्ने कुरा भन्ने कुरा भनेको चाहिँ यो पाठ्यक्रम पढेर प्राप्त हुने भन्ने जस्तो हो कि, ठिक छ। अब यहाँ हेर्नुहोस् न, अब माथिको भनाइ कौटिल्यको हो, ठिक छ, कौटिल्यको हो। अब परम्परागत भने हामीसँग त्यस्तो खालको परिभाषाको अर्थ छैन। बृहत भन्ने कुरा त भनेको त फेरि शिक्षा त राष्ट्र मात्रै होइन नि त, लोकल लेभल, त्यसपछि चाहिँ नेसनल, त्यसपछि लास्टमा ग्लोबल लेभलसम्म पुगेको छ कि। त्यसो हो भने माथिको परिभाषा देशको तालिम र राष्ट्रप्रतिको माया भन्ने कुरा चाहिँ कौटिल्यको हो, ठिक छ। अब मानिसमा रहेको अन्तर्निहित पूर्णतालाई व्यक्त गर्नु भन्यो भने हामीले के भनेको थियौँ? पूर्णताका लागि विवेक चाहिन्छ भनेर विवेकानन्दको हेरेका हौँ। सम्पूर्णताको पहिचान भनेर जोडेको थियौँ नि होइन, हो विवेकानन्द। त्यसो भए अब बालकको शरीर, मन र आत्मामा रहेको असल कुरा बाहिर निकाल्नु भनेको छ। असल कुरा बाहिर निकाल्ने भन्ने बित्तिकै कसको त? अब गान्धीको भइहाल्यो होइन, गान्धी भनेको महात्मा गान्धीको भयो। उस्तै उस्तै परिभाषा जोडिदिएको मैले। स्वच्छ शरीर, स्वच्छ दिमाग अथवा स्वच्छ मनको निर्माण गर्ने भन्छ अरस्तु। हामीले तथास्तु भनेर भनेको थियौँ नि होइन, स्वच्छ शरीर, स्वच्छ दिमाग, स्वच्छ मन भन्ने तरिकाको चाहिँ अरस्तुको। र स्वच्छ शरीर, स्वच्छ मन, स्वच्छ मन अथवा स्वच्छ दिमाग, स्वच्छ मस्तिष्क भन्छ एरिस्टोटलको, ठिक छ। शरीर, मन, आत्मा भन्छ भने शरीर, मन र आत्मा अलिकति गान्धीको कुरा जोडिएर आउँछ। प्रश्न नम्बर 6 एकदमै महत्त्वपूर्ण छ है। प्रश्न नम्बर 6 एकदमै महत्त्वपूर्ण प्रश्न हो। शिक्षा जीवन हो, जीवन शिक्षा हो। अब यो प्रश्नमा तपाईँ कहाँ झुक्किनुहुन्छ भन्दा ए र बीमा झुक्किनुहुन्छ। यसमा त दुई मात्रै छैन, मलाई थाहा छ। र मैले प्रश्न बनाउनुको उद्देश्य पनि के हो? ए र बीमा झुक्किनुहोस् नै भन्ने हो। अब मैले क्लासको टाइममा तपाईँहरूलाई के भनेको थिएँ एकपल्ट याद गर्नुहोस्। बोट बिरुवाको गोडमेल गरेर हिँड्ने बेलामा लक लगाएको हो, खै त हिँड्ने बेलामा लक लगाएको हो एकदम होइन, गुड, लक लगाएको हो भनेपछि जोन लक होइन भने भए जोन डिबी हुन्थ्यो। त्यसो भए बोट बिरुवाको विकास गोडमेलबाट हुन्छ। जोन डिबीको चाहिँ के हो त? शारीरिक विकासका लागि खाना, सामाजिक विकासका लागि शिक्षा। त्यो दुईटा कुरा जोडिएको न छ। यो एकदमै महत्त्वपूर्ण छ है, यसमा ध्यान दिनु होला। अब व्यक्तिको असल नैतिक चरित्रको विकास भन्छ भने चाहिँ हर्बर्ट हो, चरित्र विकास। अब लौ न बोल्न मिल्दैन भन्दै बोलिदिने पुण्डरिक सर, अलिअलि त च्याट गर्नु न कुन उत्तर हो। ल ठिक छ। फ्रोबेलले के भनेका छन् भन्दाखेरि आन्तरिक गुणलाई बाहिर ल्याउने भनेका छन्। अब पाठ्यक्रमको परिभाषा हेर्थ्यौँ भने हामी बिन्दु भनेर पढ्थ्यौँ होइन, उच्चतम ज्ञान सिप अनुभवको बिन्दु भनेर। त यहाँ चाहिँ के छ त भन्दा बाहिर फक्रन बाँकी छ, भित्र फक्रिएको छ। त्यो भनेको चाहिँ बालकको आन्तरिक गुण आन्तरिक क्षमता अथवा अन्तर्निहित गुण विकास पेस्टालोजी भनेर जोडेका हौँ। ठिक छ, प्रगतिशील पेस्टालोजी, प्रगतिशील विकासलाई शिक्षा भनेका छौँ। त्यसो भए अलिकति वातावरणको नियन्त्रण गरी सम्भावना भन्ने कुरा छ जोन डिबेको परिभाषा। अलिकति नयाँ जस्तो लाग्न सक्छ तपाईँहरूलाई यो जोन डिबेको परिभाषा चाहिँ। त्यति धेरै त सोध्दैन, सोध्ने भनेको जीवनको तयारी होइन भन्ने प्याटर्नबाट सोध्छ, तर यसलाई हामीले जानकारी चाहिँ राख्नुपर्छ। त्यसो भए वातावरणलाई नियन्त्रण गरी सम्भावनालाई पुरा गर्न सक्ने क्षमताको विकासलाई हामी के भन्छौँ? शिक्षा भन्छौँ। यो जोन डिबे। अब शिक्षा जीवन हो, जीवन वृद्धि हो, त्यसैले शिक्षा भनेको वृद्धि हो। एजुकेसन ग्रोथसँग जोडेका छन्। किन भन्दाखेरि शिक्षा जीवन हो, जीवन वृद्धि हुन्छ, वृद्धि भनेकै शिक्षा भन्ने कुराबाट जोडिएको छ। अब अर्को त मैले अघि नै पनि भनिहालेँ, शारीरिक विकासलाई खाना, सामाजिक विकासका लागि शिक्षा आवश्यक पर्ने भन्ने कुरासँग जोडिएका छौँ। ठिक छ। ल के छ साथीहरू भन्नुहोस् त ल, यो एमसिक्यू सेसन कस्तो लाग्दैछ आजको? अब अलिकति यो मेरो सेटिङ नमिलेको कारणले आज चाहिँ यसरी भएको छ। यसैलाई हामी चाहिँ अलिक पछि इक्जामको टाइममा चाहिँ यसैलाई हामीले फिडब्याक सहित तपाईँको 5-7 दिनमा अलिकति युनिट वाइज रूपमा रिभिजन हुने गरेको कक्षामा पनि हामी अगाडि बढ्छौँ। ठिक छ। ल, जति पनि साथीहरू जोडिनु भएको छ, हामी 3S education नेटवर्कको अनलाइन लर्निङ प्लेटफर्म मार्फत शिक्षक सेवा आयोग विशेष बिहानीको खण्ड हाम्रो रेगुलर रूपमा 5 बजेबाट कक्षा भइरहेको छ। अब सोमबारदेखिबाट 5 बजेदेखि झन्डै तपाईँहरूको 6:30 7 बजेसम्मको दैनिक रूपमा 1.5 देखि 2 घन्टाको क्लास हुन्छ। हामी एकदम विषयवस्तुमा केन्द्रित हुँदै छलफल गर्दै अगाडि बढ्छौँ, जसले गर्दा हामीलाई चाहिँ अलिकति ज्ञानको दायरा अलिकति फरक हुन्छ। प्रश्न यही नै सोध्छ भन्ने त हुँदैन, तर हामीलाई कम्तीमा गेस गर्ने एउटा आधार चाहिँ प्रदान हुन्छ भन्ने तरिकाबाट हामी जोडिएर अगाडि बढिरहेका छौँ। अब यो सबै कुराहरू चाहिँ ठिक छ। युनिट 3 सबैभन्दा इम्पोर्टेन्ट, किनभने 3टा प्रश्न सोध्छ, बढी सोध्ने प्रश्न छ, त्यसलाई पनि हामी जोडेर हेरौँला। अब योसँग सबै जोडिएर नै प्रास बिनी सबैसँग यी कुराहरू चाहिँ जोडिएर आउँछ। त्यसो हो भने अब जीवनको तयारी होइन भन्ने कुरा जोन डिबेको भइहाल्यो। प्रश्न नम्बर 7 हेर्नुहोस् त, पूर्व योजनाका आधारमा भन्छ। तपाईँले एउटै किवर्डबाट पनि प्रश्नको उत्तर चाहिँ पहिचान गर्न सक्नुहुन्छ। ठिक छ, पूर्व योजनाका आधारमा भन्छ। हेर्नुहोस् त, पूर्व योजना, अरू धेरै हेरिरहनु पर्दैन। ल, पूर्व योजना भन्ने चाहिँ तपाईँले बुझिहाल्नुहुन्छ, एउटा किवर्ड पक्रिने। अब यहाँ अरू त धेरै क्लु दिएको छ, निश्चित उद्देश्य भनेको छ, निश्चित पाठ्यक्रम भनेको छ, निश्चित व्यक्ति भनेको छ, संस्था भनेको छ। यो सबै शिक्षा भनेको हाम्रो फर्मल एजुकेसनसँग जोडिन्छ। फर्मल एजुकेसन भनेको कुनै पनि देशको शैक्षिक प्रणाली अथवा पद्धतिसँग जोडिएर आउने शिक्षालाई हामी के भन्छौँ? औपचारिक शिक्षा अथवा फर्मल भन्छौँ। यो पुरानो अथवा परम्परागत अथवा सङ्कुचित अर्थको रूपमा पनि हामी यसलाई देख्न सक्छौँ। खिमाजीले देखिएन सर भन्नुभएको छ। अब देखिएनै भने चाहिँ एउटा अप्सन भनिदिन्छु ल, कि के चाहिँ देखिएन भन्नुभयो? ल ठिक छ, ल देखेको भए। औपचारिक शिक्षा विशेष गरी चाहिँ विद्यालयमा आधारित, विद्यालयभित्र पनि कक्षा कोठामा आधारित, शिक्षक स्रोत व्यक्ति अथवा भनौँ शिक्षकको निर्देशनमा सञ्चालित हुने, पाठ्यक्रममा आधारित हुने, शैक्षिक गतिविधिसँग जोडिने। भनेपछि हामीले के भन्छौँ, अहिले औपचारिक शिक्षाको पद्धतिलाई जोड्ने भए हाम्रो अहिले शिक्षाको संरचना के छ? प्रारम्भिक बाल विकासदेखि माध्यमिक तहसम्मको शिक्षा, जसलाई हामी विशेष गरी आधारभूत र माध्यमिक हो, त्यो शिक्षालाई हामी औपचारिक शिक्षा भन्न सक्छौँ। जस्तो हाम्रो संविधानले के भन्छ, आधारभूत शिक्षामा चाहिँ पहुँचको हक हुनेछ, आधारभूत तहको शिक्षा अनिवार्य निःशुल्क, माध्यमिक तहको शिक्षा निःशुल्क। त्यो भनेको कुन त भन्दा ए औपचारिक शिक्षालाई विशेष जोड दिएको हो। त्यसो भए औपचारिक शिक्षाको सुरु विद्यालयबाट हुन्छ। परम्परागत रूपमा यो के छ त, शिक्षाकै स्वरूप भन्ने बित्तिकै बुझ्दै आएको शिक्षा यही नै हो र यो पद्धति नियमित रूपमा चल्दै आएको छ। हामीले शिक्षा भन्ने बित्तिकै बुझ्ने भनेकै औपचारिक शिक्षालाई बुझ्छौँ, होइन र? त्यसो भए यसमा के के हुन्छ? सबै कुरा निश्चित हुन्छ। निश्चित पाठ्यक्रम, निश्चित संरचना, निश्चित शिक्षक, निश्चित समय, निश्चित मूल्याङ्कन, निश्चित विधि, निश्चित सिकाइ प्रक्रिया, निश्चित प्रमाणीकरण, प्रमाणपत्रमा आधारित शिक्षा। होइन, रेमन्डले भने जस्तो पुस्तकीय ज्ञानसँग बढी केन्द्रित छ। अघि हामीले यत्रो औपचारिक शिक्षा भनेर जोड्यौँ, अब यसको विशेषता के होला त?
हामीले औपचारिक शिक्षा भनेर त त्यत्रो धेरै कुरा त गऱ्यौँ, अब यसको विशेषता चाहिँ के होला? अथवा यहाँ हो भन्दै गर्दाखेरि प्रश्नले फेरि के सोधेको छ, कुन पर्दैन भनेको छ है, त्यसमा पनि ध्यान दिनु होला नि हजुरहरूले। ठिक छ, पर्दैन भनेको छ, तिनवटा चाहिँ पर्छ। त्यसो भए लचिलो, महँगो, महँगो त हुनसक्छ, किनभने विद्यालय शिक्षादेखि विश्वविद्यालयसम्मको शिक्षा भनेपछि यो महँगो हुन्छ, योजनाबद्ध पनि हुन्छ। लौ न रमेशजी, लौ न, किन यति धेरै डिलेको? पूर्व निर्धारित हो क्या प्रश्नले होइन भनेको छ, हेर्नुहोस् त एकपटक। अप्सन ए चाहिँ होइन नि, लचिलो हुँदैन। लचिलो भन्ने कुरा फ्लेक्सिबल, मतलब केही कुरा कम गरौँ, कुनै समय परिवर्तन गरौँ, कुनै संरचना परिवर्तन गरौँ, यसमा मिल्दैन, औपचारिकमा मिल्दैन। त्यो भनेको मात्र केमा मिल्छ? अनौपचारिक चाहिँ अलिकति लचिलो हुन्छ। पूर्ण रूपमा लचिलो भन्यो भने फेरि अनियमित अथवा अरीतिक शिक्षा हुन्छ। लौ न, जनकपुरमा गर्मी छ नि, गर्मी छ, गर्मी सुरु भइसकेको छ। ल रमेश सर, म त्यही भन्दैछु, तपाईँले पर्दैनलाई बुझ्नु भएन कि, तपाईँले पर्छ भन्ने बुझेर ट्याक्क डीमा लगाउनु भएको मलाई थाहा थियो। ल त्यसो भए हामी के भन्न सक्छौँ, औपचारिक शिक्षामा अलिकति खर्चिलो हुन्छ, औपचारिक हुन्छ, स्थिर, अब जे छ त्यहीलाई चेन्ज गर्न नसकिने हुन्छ, सैद्धान्तिक हुन्छ, साधारण खालका शिक्षा होइन। माथिल्लो तहमा गएपछि प्राविधिक होला, तल्लो तहमा साधारण खालको हुन्छ, बढी प्रचलित छ। र हामीले शिक्षा भन्ने बित्तिकै सबै कुरा पूर्वनिर्धारित छ र निश्चित स्वरूप हुन्छ। भविष्य उन्मुख शिक्षा, विद्यालय विश्वविद्यालयमा दिइने शिक्षा लगायतका कुरासँग हामी जोडेर हेर्न सक्छौँ। कुन शिक्षालाई सर भन्नुहुन्छ भने औपचारिक शिक्षालाई। फिजिकल क्लासको लागि हो, तपाईँहरूको क्लास सक्ने बित्तिकै म दौडिनु छ, हाम्रो 6 बजेबाट क्लासको सेड्युल छ। तैपनि तपाईँहरूसँग अब जोडिन मन लाग्छ नि त, त्यही भएर। सिकारुको रुचि, चाहना, आवश्यकता होइन, सबै कुरा जोडेर औपचारिकताको जुन फ्रेम छ हाम्रो, त्यो औपचारिकताको फ्रेमभन्दा बाहिर रहेर दिने शिक्षा हामी यसलाई के मान्न सक्छौँ त? औपचारिक शिक्षाको फ्रेमभन्दा ठ्याक्कै बाहिर भन्ने बित्तिकै अझ औपचारिक शिक्षाको चाहिँ उल्टो शिक्षा भनेर पहिला भनिन्थ्यो होइन, अब अहिले चाहिँ हामी के भन्छौँ, औपचारिक शिक्षाको समकक्षी अथवा वैकल्पिक अथवा अतिरिक्त शिक्षा भनेर जोड्न सक्छौँ, अप्सन ए। त्यसो भए सिकारुको रुचि, चाहना, आवश्यकता आदिसँग जोडिएर औपचारिकताको घेराभन्दा बाहिर रहेर दिने शिक्षालाई जोड्न सक्छौँ। विशेष गरी यो साक्षरता शिक्षा, अब भनौँ महिला शिक्षा होइन, सिपमूलक शिक्षा लगायतका कुराहरू यसमा केन्द्रित छ। ल, अनौपचारिक शिक्षामा समय लचकता हुन्छ। अघि हामीले लचकता नहुने कुन भनेको थियौँ नि, औपचारिकमा चाहिँ हुँदैन, यो अनौपचारिक हो। अनौपचारिकमा चाहिँ लचकता हुन्छ, शिक्षक सहजकर्ताको रूपमा हुन्छन्। त्यसै गरी औपचारिक जस्तो निश्चित हुँदैन क्या, पाठ्यक्रमै हुँदैन भन्न चाहिँ मिल्दैन, पाठ्यक्रम त हुन्छ नै, तर लचिलो प्रकृतिको पाठ्यक्रम हुन्छ। मतलब केही कुरा माइनस प्लस गरौँ भन्ने कुरालाई सम्भावना जोड्छ। र यो विशेष गरी चाहिँ सिकारु अथवा समूहको रुचि, आवश्यकता, क्षमतालाई मध्यनजर गर्दै सञ्चालन गर्ने शिक्षा हो। मलाई एउटा कुरा चाहिँ हजुरले यहाँनिर जोड दिनु पर्यो, अनौपचारिक शिक्षाको शैक्षणिक सङ्गठन कस्तो हुन्छ, कुन शैक्षणिक सङ्गठनको प्रयोग यसमा जोडिन्छ? मतलब मैले भन्न खोजेको कक्षा शिक्षण, बहुकक्षा शिक्षण जस्तो शैक्षणिक सङ्गठन यसमा कुन जोडिन्छ होला? मधेस प्रासमा सोधिसकेको प्रश्न है, मैले अहिले भन्दै गरेको प्रश्नको कुरा। हाम्रो रूपक सेन्चुरी हुनुपर्छ। एकाइ एकबाट मात्रै हो सर भन्नुभएको छ। एकाइ एकमा पनि अहिले हामी शिक्षाको परिचय खण्डसँग छौँ, शैक्षिक विकास एकछिनपछि, अहिले हामी एकाइ एकसँगै जोडिएका छौँ। यस्तो त्यस्तो त खासै हुँदैन कि भन्नुभएको छ। त्यही खासै नहुनुलाई नै हामीले यहाँ भनेका छौँ, नहुनुलाई नै भनेको त्यो भनेको अनियमित शिक्षा जस्तो प्याटर्नसँग जोड्दाखेरि हामीले के भन्छौँ, हामीसँग वर्गविहीन शिक्षण भन्ने छ क्या। के छ त? वर्गविहीन, वर्गरहित, वर्गविहीन अथवा वर्गरहित हुन्छ, ठिक छ। वर्गविहीन वा वर्गरहित भन्ने कुरा हुन्छ। अब साथीहरूले के क्वेसन सोध्नु भएको छ, क्वेसन सबै सरेको छ है, मलाई केही नबुझ्नु भयो भने सोध्नु होला। ए अँ सम्झेँ मैले, शिक्षक र सहजकर्तामा के फरक भन्नुभएको छ। शिक्षक भनेको चाहिँ विद्यालयको शिक्षक केन्द्रित विधिसँग जोडेर हामीले शिक्षक भने, सहजकर्ता भनेको चाहिँ सबै काम सिकारुले गर्ने, शिक्षकले मात्र फेसिलिटेट गरिदिने कुरा।
ठिक छ, ल बुझिहाल्नुहुन्छ। बहुकक्षा होइन है, कक्षै हुँदैन क्या त्यहाँ चाहिँ। अनौपचारिक शिक्षामा कति कक्षा भन्ने त, कुन विषय भन्ने त, होइन? कक्षा पनि छैन, विषय पनि छैन, त्यही भएर त्यसको नाम हामी के भन्छौँ? नन ग्रेड अथवा वर्गरहित, वर्गविहीन शिक्षण भन्छौँ। प्रायःसम्म सोधिसकेको छ। अनौपचारिक शिक्षाको विशेषतामा कुन पर्दैन भनेको छ? अनौपचारिक शिक्षाको विशेषतामा कुन पर्दैन भनेको छ? अब यो त बुझिहाल्नुहुन्छ, पर्दैनलाई हेर्ने है। अप्सन सी, आवश्यकतामा आधारित पनि हुन्छ, औपचारिक शिक्षाको परिपूरक पनि हो, लचिलो पनि, पूर्ण रूपमा स्वतन्त्र हुँदैन। म जाँदै जान्न सिक्नलाई भन्न पनि पाइयो क्या, कुनमा? अनियमितमा चाहिँ। तर अनौपचारिकमा केही न केही त्यहाँनिर त्यसका कन्डिसनहरू, टर्महरू हुन्छ। त्यसैले स्वतन्त्र त हो, पूर्ण रूपमा स्वतन्त्र भने होइन। पूर्ण रूपमा स्वतन्त्र कुन शिक्षा हुन्छ? त्यो शिक्षा पूर्ण रूपमा हुन्छ जुन अरीतिक भन्छौँ हामी, इन्फर्मल हो, त्यो शिक्षासँग जोडिन्छ। ठिक छ, यसमा धेरै कन्फ्युजन हुनु पर्दैन। त्यसो भए व्यक्तिगत विकास, आत्मनिर्भरमा सहयोग पुर्याउँछ कसले? अनौपचारिक शिक्षाले। सहयोगीको अथवा भनौँ त्यो आफ्नो सहभागितालाई चाहिँ सक्रियता बनाउँछ, सिकारुको पूर्ण सक्रियता सुनिश्चित गर्छ। औपचारिक शिक्षामा जस्तो बन्देज हुँदैन होइन, व्यक्तिको रुचि चाहना, विशेष गरी व्यक्ति अथवा समूहकै चाहनामा आवश्यकता हुन्छ। त्यसैले हामीले यसलाई के भन्यो, हाम्रो शिक्षा नीतिमा पनि के भनिएको छ त भन्दाखेरि औपचारिक शिक्षाको समकक्षी शिक्षाको रूपमा अनौपचारिक शिक्षालाई विकास गरिनेछ भनेर शिक्षा नीति 2076 मा यो कुरा उल्लेख गरिएको छ। त्यसो भए औपचारिक शिक्षाको परिपूरक, वैकल्पिक जस्ता कुराहरू हामीले यहाँनिर जोड्नुपर्छ। ठिक छ, ल एकदम यो चाहिँ पूर्ण रूपमा स्वतन्त्र भन्ने कुरा अरीतिक अथवा हामी अनियमित भन्छौँ, इन्फर्मलमा पर्छ। ल, हामीले प्रश्न नम्बर 10 सम्म पुगेका छौँ। के छ साथीहरू, मिल्दैछ नि प्रश्नको उत्तर है? अस्ति क्लासमा हामीले जे जति कन्टेन्टहरूलाई जोडेर हेऱ्यौँ त्यसको एकदम त्यो भनौँ न रिफ्लेक्सन भइरह्यो जस्तो लाग्छ मलाई। के छ ल भन्नुहोस् त, प्रतिक्रिया के छ? ल मिलाउँदै हुनुहुन्छ नि, मिल्दैछ नि? ओके ल, निर्मलाजी सबै मिल्दैछ भन्नुभएको छ। यसको पिडिएफ इम्पोर्टेन्ट लाग्यो भन्नुभएको छ पुण्डरीक सरले। ठिक छ, मिलाएर म पठाइदिउँला, केही समस्या भएन। हल्का सर हुँदैन जस्तो सूर्यजीले, हल्का मात्रै भएपछि गरम हुनु पऱ्यो नि प्रभु। ल दुईटा बिग्रिसक्यो, ओहो गाह्रो भयो त प्रभु, यति सजिलो सजिलो प्रश्नमा। परिभाषामा अलमल, अरू त ठिकै छ। ल ठिक छ सागर सर। अनियमित शिक्षालाई हामी अर्को कुन नामले चिन्छौँ? हामीले अनियमित भनेका छौँ। यो भनेको चाहिँ नियमित रूपमा नहुने भएर हामीले यसको नामै के राखिदिएका हौँ त? अनियमित भनेर राखेका हौँ। त्यसो हो भने अनियमित शिक्षालाई कुन भनेका छौँ? अनियमित शिक्षालाई हामी कुन नामले चिन्छौँ भनेका छौँ? त्यसो भए ओहो लु मार्यो साथीहरू, किन झुक्किनु भएको हो र? किन झुक्किनु भएको? माथिका सबै भन्ने पढ्नु भएन। हामी अनियमित शिक्षा भनेको इन्फर्मललाई, अनौपचारिकलाई नन फर्मल भन्छौँ। अब यहाँनिर चाहिँ प्राकृतिक शिक्षा पनि हो, प्रकृतिमा गएर दिने हो र, मतलब प्रकृतिले भनेको स्वतः सिकाइ हुने भन्न खोज्यो, आकस्मिक रूपमा हुन्छ। अरीतिक पनि हो क्या, अरीतिक भनेको रित नपुगिकन सिकाइ हुन्छ, कुनै पनि रित नपुग्ने भनेको कि रित भनेको मतलब सिस्टम, तर यसमा कुनै सिस्टम छ छैन, त्यही भएर अरीतिक विथआउट सिस्टम। पढिएन सबै अप्सन भन्नुभएको छ कल्पनाजी, यही त समस्या छ तपाईँहरूको, यही त समस्या छ होइन। त्यसो भए अब अनियमित शिक्षालाई हामी अरीतिक भन्छौँ, आकस्मिक भन्छौँ, प्राकृतिक भन्छौँ, व्यक्ति केन्द्रित भन्छौँ, स्वतः प्राप्त हुने भन्छौँ, परिस्थितिजन्य भन्छौँ, कुनै घटना अनुभवमा आधारित भन्छौँ। त्यसो भए यो चाहिँ पूर्ण रूपमा लचिलो, पूर्ण रूपमा स्वतन्त्र, व्यक्ति केन्द्रित, कुनै पनि उद्देश्य, समय होइन, कुनै त्यस्तो खालको कुराहरू जोडिँदैन। जस्तो कुनै समय, स्थान, उमेर, पाठ्यक्रम कुनै पनि हुँदैन। यो प्राकृतिक एवं आकस्मिक रूपमा प्राप्त हुने हो। यसमा शिक्षक सहजकर्ता हुनैपर्छ भन्ने छैन। ठिक छ, यसमा शिक्षक नै हुँदैन अथवा सहजकर्ता पनि हुँदैन। फेरि सिकारु हुन्छ कि हुँदैन सर? त्यसो भए शिक्षक पनि छैन, सहजकर्ता पनि, सिकारु चाहिँ हुन्छ।
सिक्ने मान्छे नभइकन त सिकाइ नै हुँदैन नि। त्यसो भए शिक्षक, सहजकर्ता अथवा समय, प्रेरणा, अभ्यास, उपस्थिति केही पनि जरुरी छैन। यो चाहिँ स्वत रूपमा सिक्ने कुरा। जस्तो शिक्षक सेवा आयोगले एकपल्ट के प्रश्न सोधेको थियो भन्दाखेरि कसले सिकाउँछ त? समयले सिकाउँछ, परिस्थितिले सिकाउँछ, घटनाले सिकाउँछ। म त्यही कुरा जोड्दै थिएँ। तपाईँ कुनै ठाउँको यात्रा गर्दै हुनुहुन्थ्यो, गाडी बिग्रियो, तपाईँ गन्तव्यमा पुग्नलाई अर्को गाडी चढेर जानुभयो, यो कुन सिकायो भनेर प्रश्न सोधेको थियो कि समयले सिकायो, समय नै गुरु हो भन्ने टाइपबाट हो क्या यो चाहिँ। तपाईँको पढेर भन्दा परेर जानिन्छ भनेको छ नि, त्यो भनेको चाहिँ परिस्थितिले सिकायो भन्न खोजेको क्या। ठिक छ, बुझ्नुहुन्छ नि कल्पना म्याम? ओहो ल, यसरी नबिगारौँ न, कन्सेप्ट बुझौँ हस्। ओके, अलिकति हामी शिक्षाका कार्यहरूसँग जोडेर हेर्नेछौँ। व्यक्तिगत कार्यमा कुन पर्दैन? रमेश सरले हिँड्दै जाँदाखेरि ठेस लाग्छ, ए यो ठाउँमा चाहिँ अब सचेत हुनुपर्छ भन्ने कुरा हुनसक्छ। व्यक्तिगत कार्यमा कुन पर्दैन? नागरिक गुणको विकास पर्दैन। अब हामीले नागरिक गुणको विकास कुन कार्यमा भनेका छौँ? राष्ट्रिय कार्यमा भनेका छौँ। फेरि नागरिक विकास भन्यो भने शिक्षाको राष्ट्रिय कार्य, ठिक छ। नैतिकताको विकास चाहिँ व्यक्तिगत कार्य हो। व्यक्तित्व विकास, नैतिकताको विकास, अन्तर्निहित क्षमताको विकास, अनि अब यहाँ त्यही कुरा जोडिन्छ। नागरिक गुणको विकास चाहिँ राष्ट्रिय कार्य हो, नागरिक विकास नागरिक कार्य हो। यो त बिगार्नु सोधिरहने प्रश्न है यो प्रश्न नम्बर 13 पनि। ल, प्रश्न नम्बर 1, यसको सूत्र हामीले के भनेका थियौँ? ल, हामीले यसको सूत्र के भनेर सम्झेका थियौँ त? जनेरा भनेर सम्झेका थियौँ, हैन? जनशक्ति र नेतृत्व विकास अथवा राष्ट्रिय विकास, यो सबै के कार्य हो त? राष्ट्रिय कार्य हो भनेर हामीले जोडेका थियौँ। त्यसो जनेरा भनेर सम्झेका छौँ। त्यसो भए यसको सही उत्तर के भयो त? हाम्रो अप्सन ए राष्ट्रिय कार्य भयो। राष्ट्रिय कार्यमा नागरिक गुणको विकास अघि पनि हेऱ्यौँ, राष्ट्रिय विकास, राष्ट्रिय एकता, राष्ट्रप्रेमको भावना, नेतृत्व विकास, जनशक्ति विकास, वातावरण, संस्कृति, सभ्यताको सुरक्षा जस्ता कुराहरू चाहिँ यसमा जोडिएर आउँछ। ल, बोनस क्वेसन, क्रमभन्दा बाहिरबाट तपाईँलाई जोडेर एउटा प्रश्न सोधेँ मैले, यसलाई चाहिँ हामीले बोनस क्वेसन भनेर जोडेका छौँ। The main aim of education is, मतलब शिक्षाको मुख्य लक्ष्य वा उद्देश्य कुन हो त? डेभलपमेन्ट अफ ल्याङ्ग्वेज स्किल, भाषिक सिपको विकास, डेभलपमेन्ट अफ सोसियल सिटिजनसिप मतलब नागरिक अथवा सामाजिक विकास, पर्सनालिटी डेभलपमेन्ट व्यक्तित्व विकास, रिइन्फोर्समेन्ट पुनर्बल दिने कुरा। शिक्षाको मुख्य उद्देश्य भनेको चाहिँ मुख्य मेन एम, कार्यसँग होइन है, मेन एमसँग जोडिएका छौँ हामी। बिगार्नुहुन्छ भने साथीहरूले मिलाइराख्नु भएको छ त। बिगार्नुहुन्छ कि भनेर बोनस क्वेसनमा राखिदिएको। ल, यसको उत्तर अप्सन सी पर्सनालिटी डेभलपमेन्ट। ठिक छ, ओके। ल, साथीहरू खत्रै भएर निस्किनु भएको छैन अचेल त, होइन? जस्तो प्रश्न यस्तो त हेर्ने बित्तिकै ड्याङ होइन। ल ठिक छ, यस्ता नाथे होइन। ल, स्टिम भन्छौँ हामी, विशेष गरी यो हाम्रो राष्ट्रिय शिक्षा नीतिसँग जोडिएको छ र यो प्याटर्न भनेको शिक्षकको क्षमता विकास अथवा हामी के भन्छौँ शिक्षक जनशक्ति विकाससँग जोडिएर आएको पाटो हो क्या। शिक्षकलाई पेसागत विकास गर्दाखेरि स्टिमका क्षेत्रसँग जोडेर पेसागत विकास गरिने भन्छ। त्यसो भए स्टिम भन्ने बित्तिकै के होला त? लौ न, एक दुईजना साथीहरूले त बिगार्नु भयो त। Science, technology, engineering, mathematics, STEM भनेको छौँ। त्यसो भए स्टिमसँग जोड्ने भने हामीले के भन्न सक्छौँ?
विषय चारवटा क्षेत्र साइन्स, टेक्नोलोजी, इन्जिनियरिङ र म्याथमेटिक्स पर्छ। यो कुराले शिक्षकको क्षमता विकाससँग जोड्छ। हामीले अलिकति 3RS भनेर भन्छौँ क्या। ए र डी सेम छ होइन? ओ साथीहरू, टेक्नोलोजी र थियोलोजी हो यो, एउटै होइन नि त। तपाईँ कहाँ एउटै भनेर बस्नु भयो र? झुक्किनु भयो नि, झुक्क्याउने राखेको हो कि, झुक्क्याउने राखेको हो। ल अब यहाँ हेर्नुहोस्, 3R भन्ने बित्तिकै रिडिङ, राइटिङ, एरिथमेटिक भन्छौँ। त्यो भनेको अलिकति गणितीयसँग जोडिएर आउँछ। हामीसँग अर्को भनेको चाहिँ ट्रिभियम भन्ने छ क्या। शिक्षामा ट्रिभियम भनेको चाहिँ ग्रामर, लोजिक अनि रेटोरिक भन्छौँ। त्यो रेटोरिक भनेको मतलब चाहिँ अलिकति चाहिँ तर्कसँग अथवा त्यो भनौँ कलासँग क्या, होइन? हामी बोल्ने कला, लेख्ने कला, अलिकति त्यो अभिव्यक्तिसँग जोडिएर आउँछ। खुसी हुन्छ नि, मेरो उद्देश्य झुक्क्याउने थियो, मिट भयो क्या। अनि क्वाड्रिभियम भन्ने छ, त्यो भनेको शिक्षामा चारवटा भनेपछि एरिथमेटिक, म्युजिक अनि जियोमेट्री एन्ड एस्ट्रोनोमी भन्छ। खिमाजी देखिएन भन्नुभएको छ त, किन नदेख्नु भएको र? अहिले मिस्टेक हुँदा चाहिँ म खुसी हुन्छु, किनभने म करेक्सन गर्न पाउँछु नि त। अहिले मिस्टेक भयो भने तपाईँहरूलाई करेक्सन गराउँछु, खुसी हुन्छु। तर पछि फाइनलमै बिगार्नु भयो भने चाहिँ अनि फेरि साह्रै दुखी हुन्छ क्या। त्यही भएर सर फेरि क्या हामीले बिगार्दा खुसी भइराख्ने भन्नु। ल होइन, मेरो उद्देश्य तपाईँलाई झुक्क्याउने नि थियो क्या, म त्यही भएर चुप्प लाएर बसेको। कतिको झुक्किने भनेर मात्रै हो क्या। ल ठिक छ, यो अलिकति महत्त्वपूर्ण छ, कहिलेकाहीँ ट्याक्क सोधिन सक्छ, त्यही भएर। ओके, त्यसो भने हामीले अब ट्रिभियम, क्वाड्रिभियम अथवा 3R अथवा स्टिमसँग जोडेर हेऱ्यौँ। ल, अन्तर्राष्ट्रिय शिक्षा दिवस कहिले मनाइन्छ भन्ने छ। झुक्किने कुरै छैन होइन? चिप्ल्याउने अङ्कल, झुक्क्याउने अङ्कल होइन। ल ठिक छ प्रभु। अन्तर्राष्ट्रिय शिक्षा दिवस यो पनि तपाईँहरूले बिगार्नुहुन्छ, मलाई थाहा छ यो कुरा। अरे प्रभु, मार्च 8 मा त महिला दिवस भएन, जनवरी 24। अनि सर सेप्टेम्बर 8, मार्च 8 मा महिला दिवस, जनवरी 24 मा international day of education, September 8 मा साक्षरता दिवस। लौ मार्यो, साक्षरता दिवस र शिक्षा दिवस फरक कुरा। साक्षरता दिवस, अब यहाँ शिक्षा दिवस त अन्तर्राष्ट्रिय, तर फेरि हाम्रो राष्ट्रिय रूपमा हेर्ने भने अक्टोबर 5 मा शिक्षक दिवस, नेपालमा पहिलो पटक 2031 फागुन 12 गते एउटा निःशुल्क प्राथमिक शिक्षा होइन के भएको त भन्दाखेरि देशव्यापी रूपमा घोषणा गरेको हो नि त राजा वीरेन्द्रले, हामीले हिजो हेऱ्यौँ होइन। त्यो भनेको चाहिँ त्यसको आधारमा फागुन 12 मा मनाइन्थ्यो, अहिले चाहिँ कहिले मनाइन्छ? असोज 2 गतेबाट मनाइन्छ। कहिलेको निर्णय अनुसार? 2080 2 को महिना 9 गतेको निर्णय अनुसार असोज 2 गते मनाइन्छ। त्यो भनेको अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 जारी भएको मितिलाई स्मरण गर्दै, ठिक छ। त्यसैले शिक्षा दिवस र साक्षरता दिवस फरक हो कि, तपाईँ झुक्किनु भएको त्यहीँ हो। बल्ल मिस्टेक पऱ्यो। मार्च 8 भन्दै हुनुहुन्छ साथीहरू, हेर न, मार्च 8 त कुन दिवस त? महिला दिवस भएन त। त्यही त, पहिला फागुन 12 गते, बिचमा जनयुद्ध यो 62-63 को आन्दोलन पछाडि भनौँ न त्यो प्याटर्नसँग जोडिएर फेरि साक्षरता दिवसको दिन मनाउन थालियो, पछि फेरि असोज 2 गते मनाउन थालियो। ल न पुण्डरिक सर सिधै गलत भन्दै हुनुहुन्थ्यो, अनि मिल्दैछ त। सामाजिक उद्देश्य कुन होइन भनेको छु। ए खै, मैले होइन भनेको छु नि, अलिकति अप्सन राम्रोसँग हेर्नु पर्यो प्रभु। ल त्यसो भए अप्सन डी नेतृत्व विकास होइन। हामीले के भनेका थियौँ? नेतृत्व विकास चाहिँ व्यक्तिगत उद्देश्य हो, उद्देश्यको सन्दर्भमा चाहिँ व्यक्तिगत उद्देश्य भनेको थियौँ।
कार्यमा गयो भने राष्ट्रिय कार्यतिर लगाएको थियौँ। त्यही भएर त राष्ट्रिय कार्यमा जनेरा भनेको कारण त्यही हो नि त। यसरी हेर्नुहुन्छ भने अब व्यक्तिगत उद्देश्यमा हेऱ्यो भने अन्तर्निहित क्षमताको विकास हुनसक्छ, नेतृत्व विकास हुनसक्छ, व्यावसायिक दक्षता, फुर्सदको समयको सदुपयोग अनि आवश्यकता परिपूर्ति गर्ने कुरा जोडेका छौँ भने हामीले सामाजिक उद्देश्यसँग हेऱ्यो भने संस्कृति संरक्षण, चरित्र विकास, सामाजिकीकरणमा सहयोग होइन, जनशक्ति विकास गर्ने कुराहरू लगायतका कुराहरू हामीले यसमा चाहिँ जोडेर हेर्न सक्छौँ। स्कुल मर्यो भन्ने कुरा छ। अब अनौपचारिक शिक्षासँग जोडिएको परिभाषा हो। The school is dead, school मरिसक्यो, स्कुल छैन। मतलब यो भनेको औपचारिक शिक्षालाई अब नमान्ने भन्न खोजेको कि औपचारिक शिक्षालाई हामी स्वीकार गर्दैनौँ, अब स्कुलमै झोला बोकेर गएर पढ्ने कुरा चाहिँ अब हट्नुपर्छ। शिक्षा भनेको जहाँ जहिले जुनसुकै अवस्था हुनसक्छ भन्ने कुरा छ। अप्सन डी इभर्ट रेमर, रेमन्ट होइन है, रेमर। रेमन्टले त के भनेका हुन् त भन्दाखेरि रेमन्टले त पुस्तकीय ज्ञान भने यहाँ चाहिँ रेमर भन्ने कुरा छ। त्यसो भए डी स्कुलिङ सोसाइटी भन्छ, डिई स्कुलिङ भएको छ, डी स्कुलिङ हुनुपर्ने हो। De schooling society Ivan Illich, pedagogy of the oppressed, banking एजुकेसनको विपरीत। ब्याङ्कले के गर्छ, तपाईँले जे जति रकम जम्मा गर्नुभएको छ त्यति नै दिन्छ हो। विद्यालय शिक्षा पनि त्यस्तै हुँदै गयो, पाठ्यक्रममा भएको कुराभन्दा बाहेक कुरा पढाउनै छोडिदियो। त्यही भएर ब्याङ्किङ एजुकेसन जस्तो होइन है शिक्षा भन्ने कुरा कसको हो त? पाउलो फ्रेरे। सोधिसकेको प्रश्न हो। अब अर्निङ फर टुमारो भन्छ, यो चाहिँ टोफ्लर भन्छौँ, Alvin Toffler. Earning for tomorrow भन्ने एउटा चाहिँ कन्सेप्ट छ। स्कुल is dead Remer भइहाल्यो। Old education crisis, education crisis अथवा एजुकेसन क्राइसिस भन्छौँ। कुम्स भनेको चाहिँ मैले कुम्बस भनेर आउला, ठिक छ, कुम्स छ, कुम्बस भनेर आउला। यो स्लाइड एकदम महत्त्वपूर्ण छ है। ओल्ड एजुकेसनल क्राइसिस अथवा चाहिँ अलिकति हामीले शिक्षामा सङ्कट भन्छ नेपालीमा, त्यो कुरा चाहिँ कुम्बस अथवा कुम्स भनेको छ। अब education is life long education अथवा लाइफ लङ प्रोसेसको रूपमा जीवन पर्यन्त शिक्षा भन्ने कुरा ब्याचलर भन्ने छ। अब अघि डम्बिलको त हेरिहाल्नुभयो, ठिक छ। एकदम महत्त्वपूर्ण स्लाइड छ है यो चाहिँ। अलिकति आधुनिक चिन्तनबाट जोड्छु म। मानव अधिकार घोषणापत्रमा शिक्षालाई कुन व्यवस्था गरिएको छ भनिएको छ। मानव अधिकार घोषणापत्र 1948 संयुक्त राष्ट्रसङ्घको महासभाबाट पारित भएको कुरा, जसले शिक्षालाई चाहिँ सर्वप्रथम मानव अधिकारको रूपमा स्वीकार गरेको छ। धारा कतिमा छ? धारा 26मा छ। अनुसार 28 र 29 भन्ने कुरा त चाहिँ बाल अधिकार महासन्धिमा हो। अब विशेष गरी 1948मा धारा 26मा यो कुरा समावेश गरिएको छ। बाल अधिकार महासन्धि 1989मा हेर्ने भए 28 र 29मा शिक्षाको कुरा उल्लेख गरिएको छ। बाल अधिकारका चारवटा स्तम्भ भन्छौँ हामी, four pillar of child rights, बाल बचाउ, बाल विकास, बाल संरक्षण, बाल सहभागिता भन्ने कुरा छ। अब दिगो विकासको लक्ष्यमा हेर्ने हो भने लक्ष्य नम्बर 4मा गुणस्तरीय शिक्षालाई जोड दिएको छ। अब हाम्रो संविधानमा हेर्ने भने धारा 31मा मौलिक हक 5वटा उल्लेख गरिएको छ। यो चाहिँ अलिकति अधिकारको रूपमा अथवा भनौँ मानव अधिकारको रूपमा शिक्षालाई हामीले जोडेर हेर्न सक्छौँ। अघि नै हामीले एम हेऱ्यौँ, अब चाहिँ प्राइमरी पर्पस हेर्छौँ। यो चाहिँ विकल्प अनुसार हामीले भर पर्ने कुरा है, ठिक छ। प्राइमरी पर्पस के हो त? डेभलप इम्प्लोइमेन्ट मतलब जागिरका लागि तयारी हुने कुरा, क्रिटिकल थिङ्किङ आलोचनात्मक चिन्तनका लागि होला, अथवा इन्टरटेन स्टुडेन्ट विद्यार्थीलाई मनोरञ्जनका लागि होला, अथवा सोसियल स्ट्याटस भनेको अब सामाजिक रूपमा चाहिँ व्यवस्थित हुने कुरालाई होला। स्क्रिनसट गर्ने पर्दैन, स्क्रिनसट गर्नु पर्दैन, तपाईँहरूलाई पिडिएफै पठाइदिन्छु त म। ल हाम्रो पुण्डरीक सर सबैतिर भ्याउनुहुन्छ होइन, ठिक छ, उताबाट कमेन्ट गर्दै हुनुहुन्छ, thank you. ल यो प्रश्न अलिकति महत्त्वपूर्ण छ। तपाईँले डी भन्नुभयो होला, मेन्टेन सोसियल स्ट्याटस भन्दा पनि क्रिटिकल थिङ्किङसँग बढी जोडिन्छ, ठिक छ। इन्टरटेन होइन नि, इन्टरटेन होइन, सामाजिक रूपमा मात्रै होइन। हामी के भन्न सक्छौँ भन्दाखेरि सामाजिकीकरणसँग जोड्ने कुरा त होला, तर मेन्टेन भन्छ सोसियल स्ट्याटस, सामाजिक रूपमा पहिचान मात्रै बनाउने हो र शिक्षाले त के सही छ, के गलत छ, सबै कुरालाई हेरेर के गर्ने त एउटा आफ्नो विचार तर्क दिन सक्ने कुरालाई जोड्नुपर्छ भन्ने कुरा छ। त्यसो भए आलोचनात्मक सोच भनेको विशेष गरी विश्लेषण गर्ने, मूल्याङ्कनको सँग कुरा गर्ने, होइन, तर्कसङ्गत कुराहरू गर्ने कुरासँग जोडिएर आउँछ। अब यसमा के हुन्छ त भन्दाखेरि विद्यार्थीहरूमा अनुमान गर्ने कुरा, तर्क दिने कुरा, विचार गर्ने कुरा, व्यवस्थित रूपमा सिकाइलाई अगाडि बढाउने कुरा यहाँनिर जोडिएर आउँछ। Which organization is responsible for global education statistics and initiative भन्छ। मतलब शिक्षालाई अलिकति व्यापकीकरण गर्ने कुरामा कुन संस्था चाहिँ बढी अथवा कुन सङ्गठन बढी केन्द्रित छ? हामीले शिक्षा शिक्षा जोडिरहँदाखेरि शिक्षालाई बढी जोड दिने सन्दर्भमा कुन संस्था बढी केन्द्रित भएर आएको छ भने अप्सन ए युनेस्को छ। भनेपछि युनेस्को भन्ने बित्तिकै United Nation Educational Scientific and Cultural Organization भन्छौँ, होइन? संयुक्त राष्ट्रसङ्घसँग जोडेर आउने विशिष्ट संस्थासँग यसलाई जोड्न सक्छौँ। युनेस्कोले विशेष गरी चाहिँ शिक्षासँगै बढी फोकस गर्छ, होइन? अब यो सँगसँगै यसले शिक्षाका माध्यमबाट मानव अधिकारका कुरा, होइन, गुणस्तरीय शिक्षाका कुरा, सबैलाई शिक्षामा पहुँचका कुरा, समावेशी शिक्षाका कुरा लगायतका कुराहरू चाहिँ यसले जोड्दै जान सक्छ। ओहो, कस्तो राम्रो, कस्तो राम्रो भने झुक्क्याउला भनेर बनाएको प्रश्न। ल ल ठिक छ, मलाई हतार भएको बेला छिटै पनि भयो। ओके, यो आजको अन्तिम प्रश्न तपाईँहरूको। विद्यालय, अब एन्सर कमेन्ट गर्नु पर्दैन, एन्सरै देखिसक्यो। विद्यालय शिक्षामा गुणस्तरको सबैभन्दा महत्त्वपूर्ण सूचक अथवा मुख्य हाम्रो चाहिँ टार्गेट नै के हो त भन्दा विद्यार्थीको उपलब्धि स्तर। भनेपछि सिकारुमा क्षमताको विकास गर्ने, अन्तर्निहित प्रतिभा पहिचान गर्ने, प्रस्फुटन गर्ने, आन्तरिक शक्तिलाई बाहिर ल्याउने भन्छौँ नि हामी। त्यसो भए विद्यालय शिक्षामा गुणस्तर भन्ने बित्तिकै भौतिक संरचना, कक्षा कोठा व्यवस्थापन, शिक्षक व्यवस्थापन, पाठ्यक्रम, पाठ्य सामग्री, शिक्षण विधि भन्दा पनि मुख्य भनेको उपलब्धि स्तर हो। त्यसो भए यसमा के के कुरा जोडिने त भन्दा नेतृत्व, अब शिक्षककै गुणस्तर पनि होला, शिक्षक तयारी उत्पादनका कुरा, विद्यार्थीको उपलब्धि, होइन, पाठ्यक्रमका कुरा, अतिरिक्त सहक्रियाकलापका कुरा, शिक्षणको अथवा शैक्षिक गतिविधिका कुरा, आइसिटीको प्रयोग, सृजनशीलता प्रोत्साहन, स्पष्ट मूल्याङ्कनका रणनीतिहरू लगायतका कुरालाई हामी जोडेर हेर्न सक्छौँ। ल हस् ल, यसको पिडिएफ ओके म टुक्रा गरेर पठाइदिन्छु। पार्ट 1 मात्रै हेर्न भइयो, पार्ट 1 मात्रै हेर्न भइयो। यो अन्तिम प्रश्न हो, बुझिहाल्नुहुन्छ। अन्तिम भन्दा भन्दा बोनसको प्रश्न यो चाहिँ। यो भनेको चाहिँ के भन्छौँ हामीले, पूर्ण जीवनको तयारी हर्बर्ट स्पेन्सर भनेका छौँ, भविष्यको तयारी कान्ट भनेका छौँ। ल ठिक छ, आजलाई यति गरौँ। यो पार्ट 2 भन्ने छ, यसको फिल्मको सिक्वेल जस्तो छ क्या, पार्ट 1 पार्ट 2 गरेर छ। मतलब शिक्षाको परिचयलाई हेऱ्यौँ हामीले, शिक्षाको विकासलाई हामीले हेरेनौँ है, किनभने टाइम कम छ नि त, हतार मात्रै गरेर पनि भएन, कन्सेप्ट कन्टेन्ट बुझ्नु पऱ्यो। म तपाईँहरूलाई पार्ट 1 को पिडिएफ टुक्रा गरेर पठाइदिन्छु, पार्ट 2 हामी कुनै बेलामा पढौँला फेरि। ल क्लास कस्तो भयो भन्नुहोस् त। ल कहिलेकाहीँ यस्तो पनि रमाइलो हुन्छ होइन, सबै क्वेसन पठाइदिन्छु सरिताजी, चिन्ता नगर्नु न। होइन होइन, पार्ट 2 त अहिले नगर्ने, पार्ट 2 नपढिकन कसरी पिडिएफ पठाइदिने त? मतलब हाम्रो पार्ट 2 को त क्लास हुन पनि बाँकी छ, पार्ट 2 को हाम्रो क्लास हुन पनि बाँकी छ। हामी सन्डेबाट फेरि पार्ट 2 लाई क्लास कन्टिन्यू गर्छौँ, बिचबिचमा हामी एमसी गरिदिन्छौँ। ओके हस् ल, 20वटा प्रश्न, झन्डै 22वटा प्रश्न गऱ्यौँ होला प्लस माइनस गरेर। 22वटा प्रश्नमा साथीहरूले के भने 18-20वटा मिलाउनु भयो। ओके ल हस्, जति पनि साथीहरू 3S education network online learning platform मार्फत विशेष गरी लाइभमा हाम्रो चाहिँ प्रत्यक्ष कक्षामा जोड्नुभयो, सम्पूर्ण साथीहरूलाई एकदमै धन्यवाद। अरू केही टेक्निकल प्रब्लम भने टेक्निकल सेसनमा रहेको नम्बरमा फोन गरेर सम्पर्क गर्न सक्नुहुन्छ। क्लास नियमित रूपमा भइरहेको छ। हामी सन्डे चाहिँ 1 घन्टा क्लास हुन्छ, मन्डेबाट हाम्रो क्लास 1.5देखि 2 घन्टाको हुन्छ शिक्षाको क्लास है। किनभने परीक्षा नजिक छ, तपाईँहरूलाई अलिकति क्लास फिडब्याक क्लास फिडब्याक जोड्दै जान्छौँ। तपाईँहरूको रहर अब छिट्टै पुरा हुँदैछ, शिक्षाको 1.5देखि 2 घन्टा क्लास हुन्छ। तपाईँहरू एकदम कहिले कहिले भन्दै हुनुहुन्थ्यो, टाइम म्यानेज गर्दैछु है त। हस्, यति कुरा भने मैले। सम्पूर्ण साथीहरूलाई एकदमै धन्यवाद। शुभ दिन, नमस्कार।